हजुर नमस्कार, म डाक्टर सोनी श्रेष्ठ। स्वागत छ हजुरहरूलाई मेरो हेल्थ अवेरनेस च्यानलमा। सर्वप्रथम त म हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। हजुरहरूले यो हेल्थ अवेरनेस सम्बन्धी भिडियोहरू हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा। सधैँ जस्तै स्वास्थ्य सम्बन्धी विषयहरू लिएर आउने क्रममा यो क्यान्सर सिरिजकै भाग भएको हुनाले आज म प्रोस्टेट क्यान्सरको बारेमा कुराकानी गर्दैछु। आउँ छोटो कुराकानी प्रोस्टेटको बारेमा। प्रोस्टेट एक प्रकारको ग्रन्थि हो। यो पिसाब थैलीको मुनिको भागमा रहेको हुन्छ। प्रायतया यसमा तीन प्रकारको समस्याहरू आउन सक्छन्। एउटा जसलाई हामी बीपीएच, बिनाइन प्रोस्टेटिक हाइपरट्रोफी भनेर भन्छौँ, यो एकदमै कमन छ। उमेर बढिसकेपछि प्रोस्टेट ग्ल्यान्ड चाहिँ को साइज ठुलो हुँदै जाने हुँदा यसले पिसाबमा समस्याहरू ल्याउन सक्छ, जसलाई हामी बीपीएच भनेर भन्छौँ। अर्को चाहिँ प्रोस्टेटाइटिस, भन्नुको मतलब प्रोस्टेट ग्ल्यान्ड, प्रोस्टेट ग्रन्थि आफैमा सुन्निनु, इन्फेक्सन हुनु, इन्फ्लेमेसन हुनु। यसको कारणले चाहिँ प्रायतया तल्लो भाग पेट दुख्ने, बस्ने बेलामा अप्ठ्यारो हुने, पिसाबमा समस्या आउने गर्दछ। र अर्को चाहिँ प्रोस्टेट क्यान्सर। यी तिनै समस्याहरूले प्राय जसो उस्तै उस्तै लक्षणहरू देखाएका हुन्छन्। त्यसैले कुनै पनि पिसाब सम्बन्धी समस्या देखा परेमा समयमै डाक्टरलाई देखाएर उपचार यानि इन्भेस्टिगेसन, उपचार बेलैमा गर्नुपर्छ। आउँ अब कुरा गरौँ प्रोस्टेट क्यान्सर र प्रोस्टेट सम्बन्धी समस्याका लक्षणहरू। विशेष गरेर यसले पिसाबमा समस्या ल्याउने हुँदा यसले चाहिँ घरिघरि टोयलेट पिसाबको लागि जानुपर्ने, राति पनि पटक पटक पिसाबको लागि उठ्नुपर्ने, पिसाबको धारामा परिवर्तन हुने, पिसाब गरिसकेपछि पनि फेरि टोयलेट जान पिसाब आउला आउला जस्तो हुने, पिसाबमा रगत देखिने, पिसाब गर्न हतार भएको जस्तो भए पनि झट्टै पिसाब आई नहाल्ने, यस्ता विभिन्न प्रकारको लक्षणहरू देखा पर्न सक्छ। अब कुराकानी गरौँ यसको कारणहरू। यो प्रोस्टेट क्यान्सरको लागि यही कारण हो भनेर भन्न सकिन्न, त्यसैले हामी रिस्क फ्याक्टर भनेर भन्छौँ। कतिपय रिस्क फ्याक्टर हाम्रो नियन्त्रणमा हुँदैन त कतिपय रिस्क फ्याक्टर हामीले नियन्त्रण गर्न सक्छौँ। त्यसैले सधैँ प्रयत्न गर्नुपर्छ कि हाम्रो नियन्त्रणमा हुने रिस्क फ्याक्टरलाई हामीले बेलैमा जानेर बुझेर नियन्त्रण गरौँ ताकि टोटल रिस्क कम होस्। र रिस्कको बारेमा भन्नुपर्दा उमेर, जब 50 यानि 50 भन्दा बढी उमेर हुन्छ प्रोस्टेटको समस्या देखा पर्न सक्छ, प्रोस्टेट क्यान्सरको रिस्क पनि बढ्दै जान्छ। 50 भन्दा मुनिको उमेरलाई पनि प्रोस्टेट क्यान्सर हुन्छ, तर पनि त्यो त्यति कमन रूपमा देखेको पाइँदैन। अर्को कारण वंशानुगत, अर्को रिस्क वंशानुगत। यदि परिवारको कुनै पनि सदस्यलाई प्रोस्टेट क्यान्सर छ भने यसको रिस्क बढेको हुन्छ। अर्को चाहिँ एथनिसिटी, हाम्रो ओरिजिन। यसको कमनली चाहिँ प्रोस्टेट क्यान्सर आफ्रो क्यारिबियन पपुलेसनमा हुन्छ भने एसियन पपुलेसनमा निकै कम मात्रामा भएको पाइन्छ। र अर्को रिस्क फ्याक्टर वेट। वेट बढी हुनु नै विभिन्न रोगको समस्या ल्याउनु हो, समस्या आउनु हो, त्यसमा प्रोस्टेट क्यान्सरको रिस्क पनि पर्छ। हो, अरू रिस्क त हाम्रो नियन्त्रणमा छैन, तर पनि र हामीले स्वस्थ खाएर नियमित व्यायाम गरेर आफ्नो तौलमा, आफ्नो वजनमा बेलैमा ध्यान पुर्यायौँ भने हामीले प्रोस्टेट क्यान्सर सँगसँगै अरू विभिन्न रोगहरूको नियन्त्रण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। आउँ अब कुराकानी गरौँ कसरी हामीले डायग्नोसिस गर्ने भनेर। जब हामी रोगका लक्षण लिएर डाक्टरकहाँ जान्छौँ, लक्षण अनुसार विभिन्न टेस्टहरू गर्न रिक्वेस्ट गर्नुहुन्छ। एकदमै कमनली युज गर्ने टेस्ट हजुरहरूले सुन्नुभएको पनि होला, जसलाई हामी प्रोस्टेट ब्लड टेस्ट भनेर पनि भनेको सुन्छौँ। त्यसमा चाहिँ हामी PSA level, prostate specific antigen level भनेर टेस्ट गर्छौँ।
आज यो भिडियो मार्फत एउटा अर्को कुरा के सेयर गर्न चाहन्छु भने, धेरै नै सुन्नमा आएको छ कि हरेक वर्ष रुटिन हेल्थ चेक भनेर यो PSA level पनि चेक गरेको पाइन्छ। हो, जाँच गर्नु, चेक गर्नु राम्रो हो, तर पनि यसको बारेमा जान्न बुझ्न पनि निकै जरुरी छ। किनभने यो प्रोस्टेटको यो level, blood test level high हुने बित्तिकै यसले प्रोस्टेट क्यान्सर हो भनेर भन्नु, हो भनेर भन्छ र हो भनेर कन्फर्म गर्छ भनेर भन्ने पनि छैन। यो विभिन्न कारणले गर्दा यसको लेभल हाई हुन सक्छ, जसो कि पिसाबको इन्फेक्सन, प्रोस्टेटको इन्फेक्सन, यदि एकदमै धेरै एक्सर्साइज गर्नुभएको छ भने पनि यो लेभल हाई हुन जान्छ। र अर्को चाहिँ यो level prostate specific test PSA level normal हुँदैमा क्यान्सर छँदै छैन भन्ने पनि छैन। त्यसैले हामीले सधैँ भन्ने गर्छौँ कि यसको जाँच, यसको लेभल ब्लड टेस्ट गर्न अगाडि चाहिँ डाक्टरलाई देखाएर के यसको जाँच गर्न जरुरी छ त, गरिसकेपछि अर्को के जाँच गर्नुपर्छ, अर्को प्लान के हो भनेर जाँच गर्न अगाडि र जाँच गरिसकेपछि डाक्टरलाई देखाउन निकै जरुरी छ। अरू टेस्टहरू भन्नुपर्दा प्रोस्टेट एक्जामिनेसन, प्रोस्टेट ग्ल्यान्डको एक्जामिनेसन, यसमा साइज सेपहरू हामीले जाँच्न सक्छौँ। र अरू चाहिँ ultrasound scan, MRI, CT scan, biopsy भनेर विभिन्न टेस्टहरू उपलब्ध छ। बायोप्सीद्वारा चाहिँ प्रोस्टेटको सानो भाग लिएर जाँच गरिन्छ र यसले चाहिँ प्रोस्टेट क्यान्सरमा कस्तो प्रकारको कोशिका सेल्सहरू छ, के यो प्रोस्टेट क्यान्सर तीव्र गतिमा बढ्ने खालको छ कि यो एकदमै बिस्तारै बढ्ने खालको छ, कस्तो प्रकारको यो क्यान्सर हो भनेर जाँच्न सहयोग पुर्याएको हुन्छ। अब कुराकानी गरौँ यसको उपचार। प्रोस्टेट क्यान्सर हामी भन्छौँ अरू क्यान्सर भन्दा भिन्न छ, किनभने प्रोस्टेट क्यान्सर डायग्नोसिस हुने बित्तिकै सधैँ नै उपचारको लागि हतार गर्नुपर्छ भन्ने हुँदैन। प्रायतया प्रोस्टेट क्यान्सर एकदमै ढिलो रूपमा बढ्ने भएको हुनाले यसलाई चाहिँ हामीले रेगुलर मोनिटर गरेर हामीले चाहिँ उपचार बिना नै पनि मोनिटर गर्न सक्छौँ। तर पनि समयमै चाहिने जाँच पडताल गरेर डायग्नोसिस कन्फर्म गर्न जरुरी छ। र म्यानेजमेन्ट यानि ट्रिटमेन्टमा चाहिँ विभिन्न कुराले असर पुर्याएको हुन्छ, जसमा चाहिँ हाम्रो हजुरहरूको जेनरल फिटनेस, के अरू यो प्रोस्टेट बाहेक अरू समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू छ कि, प्रोस्टेट क्यान्सरै पनि कति ठुलो क्यान्सर हो, यो कति प्रकारको, कस्तो प्रकारको क्यान्सर हो, कति फैलिसकेको छ, के यो प्रोस्टेट ग्ल्यान्डमा मात्रै सीमित छ कि यो प्रोस्टेट ग्ल्यान्डभन्दा अरू बाहिरको अङ्गहरूमा फैलिसकेको छ कि, PSA को यो जुन अघि भने जस्तै ब्लड टेस्टको लेभल कति हाई छ, यो विभिन्न कुराहरूले चाहिँ कुन खालको कस्तो उपचार गर्ने भन्ने कुरामा निर्णय गर्न सहयोग पुर्याएको हुन्छ। अघि भने जस्तै यदि प्रोस्टेट क्यान्सर प्रोस्टेटको सानो भागमा सुरु भएको छ र यो एकदमै ढिलो गतिमा फैलिने क्यान्सर हो भने चाहिँ यसमा उपचार बिना नै यसलाई चाहिँ हामी वेटफुल वाचिङ भनेर पनि गर्न सक्छौँ, जसमा चाहिँ रेगुलर मोनिटर गरेर हरेक 6 महिना वर्षमा चाहिँ प्रोस्टेटको ब्लड टेस्ट र अरूहरू टेस्ट गरेर चाहिँ के क्यान्सर कतिको फैलेको छ, उपचारको सुरु गर्न आवश्यक छ कि छैन भनेर पनि जाँच्न सकिन्छ। अर्को कुरा चाहिँ उमेर बढ्दै गएपछि प्रोस्टेट क्यान्सरको रिस्क पनि बढ्ने हुनाले यदि धेरै उमेर भइसकेको छ, शरीरमा अरूहरू समस्याहरू छ भने पनि प्रोस्टेट क्यान्सरको उपचारमा चाहिँ हामीले हर्मोनल ट्रिटमेन्ट इन्जेक्सनद्वारा पनि गर्न सकिन्छ। अब सरल भाषामा भन्ने हो भने चाहिँ यसको उपचार भन्नुपर्दा surgery, radiotherapy, hormonal therapy, chemotherapy. Chemotherapy चाहिँ त्यति कमनली प्रोस्टेट क्यान्सरमा उपयोग गरेको पाइँदैन। आशा छ मेरो अरू भिडियोहरू जस्तै यो पनि हजुरहरूलाई उपयोगी लागेको छ। यदि उपयोगी लागेमा कृपया सक्दो सेयर गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला। आउँ हामी सबै मिलेर सधैँ स्वस्थ रहन प्रयत्न गरौँ। आफू स्वस्थ त परिवार स्वस्थ, परिवार स्वस्थ त हाम्रो समाज अनि देश स्वस्थ।
म आउने अरू हप्ता चाहिँ यो क्यान्सर सिरिजबाट छोटो विश्राम लिँदै स्वास्थ्य सम्बन्धी अरू भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि त्यति भन्दै बिदा लिन चाहन्छु। नमस्कार, शुभ दिन।